सावित्री सुवेदी अब चिनाइरहनु पर्ने नाम पक्कै पनि होइन। कहिले टाउको मुण्डन गरेर त कहिले पेटीकोट आन्दोलन गरेर उनी आफूलाई मिडिया सामु चर्चित बनाएकी छन्। जय नारी अभियान लिएर लड्ने सावित्री सुवेदीलाई मिडियाले पनि एक जुझारु महिलाको रूपमा हेर्न थालेको थियो। तर पछिल्लो समयमा आएर उनी विवादित हुँदै गएकी छन्। एक न्यायाधीशकी श्रीमतीको पक्षमा आन्दोलन गर्दै न्यायाधीशको घर समेत पुगेकी उनले पछि तिनै महिला दोषी भएको बयान दिएपछि धेरैले उनलाई यथार्थ नबुझी आँसु देखेका भरमा एक प्रतिष्ठित मानिसका विरुद्ध अभियान चलाएर चरित्र हत्या गरेको आलोचना पनि गरे। यसभन्दा अघि निर्मला पन्तको हत्यारा पत्ता लगाउन सरकारलाई दबाब दिने सिलसिलामा टाउको मुडुलो पारिन् भने दोस्रो पटकको आन्दोलनमा पेटीकोट लगाएर गरिन्। यसले उनको निकै चर्चा भयो, मिडियाले पनि साथ दिएको थियो। तर रवि लामिछानेको डिभोर्सको विषयमा उनी रविकी श्रीमती अन्यायमा परेको र रवि नैतिक पतन भएको मानिस भनेपछि रविका फ्यानहरूबाट उनी घेराउमा समेत परेकी थिइन्। यसपछि उनले गरेका सबै राम्रा कामहरू ओझेलमा परे। उनले जे गरे पनि विरोध हुन थाल्यो। उनले निर्मला पन्तको हत्याको अभियोग लागेका दुई अभियोगी बम दिदीबहिनीहरूलाई राजधानीमा ल्याएर पत्रकार सम्मेलन गराइन्। बम दिदीबहिनीहरू आफूमाथि अनुमानको आधारमा हत्याको अभियोग लगाइएको भनेर जुझारु तरिकाले प्रस्तुत भइन्। आमासहित राजधानीमा आएका उनीहरूलाई यहाँ सुवेदीले नै ल्याएकी थिइन्। बम दिदीबहिनीहरू मानवाधिकार कर्मी इन्द्र अर्यालले होटलमा बसेर रक्सी खाएर हाम्रो चरित्र हत्या गर्न हत्यारासँग मिलेर वास्तविक हत्यारालाई बचाउन हामीलाई गलत आरोप लगाएर गलत रिपोर्ट दिएको भनेपछि निर्मला पन्तको हत्याराको बारेमा अर्कै तरिकाले सोच्न मिडिया पनि बाध्य भयो। प्राय सबै मिडियाहरूमा बम दिदीबहिनीको कुनै न कुनै रूपमा चर्चा गरियो र धेरै मिडियाले मानव अधिकार कर्मी इन्द्र अर्यालको रिपोर्टमा पनि शङ्का गरे। तर इन्द्र अर्याल भने सावित्री सुवेदीले सरकारबाट पैसा खाएर यो नाटक मञ्चन गरेको अभियोग लगाएका थिए। कुनै बेला बम दिदीबहिनीलाई निर्मला माथि भएको बलात्कारपछिको हत्याको आरोप लगाउन पछि नपर्ने सावित्री सुवेदीले त्यस्तो के थाहा पाइन् र बम दिदीबहिनीलाई अन्यायमा परेको देखिन् सबैलाई रहस्यमय लाग्यो। तर बम दिदीबहिनीले आफ्नो कुरा ठिक ढङ्गले राखेकोले उनीहरूको कुरा सुन्न पनि आवश्यक थियो भन्ने बोध नेपाली मिडियालाई लाग्यो। त्यसको सत्य के हो आउन बाँकी नै छ। तर अब फेरि अर्को चर्चा सुरु भएको छ। आफ्ना बुबा आमाले आफ्नो बिहे जबरजस्ती गराउन खोजे भनेर मुद्दा हालेको कुरा एक युट्युब च्यानलले सुवेदीका बाबुआमाको अन्तर्वार्ता प्रकाशित गरेपछि अहिले उनको चर्चा थामी नसक्नु भएको छ। बाबुआमाले उनलाई मुद्दा हालेको कुरा स्वीकार गर्दै 5 लाख अंश मागेको कुरा स्वीकार गरेका हुन्। यसबाट उनको विद्रोही स्वभाव सानैदेखि रहेको पनि देखिन्छ। तर आफ्ना बाबुआमालाई मुद्दा हाल्ने कस्ती छोरी भनेर सामाजिक सञ्जालमा गाली गर्नेको घुइँचो पनि छ। मुख्य विवाद र चर्चा उनले बाबुआमासँग वार्ता गर्ने पत्रकारसँग फोनबाट थर्काएको कुराले भएको छ। तिनै पत्रकारको आधारमा उनले व्यक्तिगत जीवनमा छिरेर चरित्र हत्या गर्न खोजेको भनेर सावित्रीले उनलाई प्रहरीमा रिपोर्ट दिएको कुरा स्वीकार गरेकी छन्। अहिले पत्रकारलाई उनले थर्काएको कुरा भाइरल भइरहेको छ। कसैले त सावित्री सुवेदी चर्चाको लागि उनले सोचेको वितण्ड हो भनेर समेत भन्न थालेका छन्। कसैले त यो चर्चाको लागि उनले रचेको वितण्ड हो समेत भन्न थालेका छन्। पत्रकारलाई जेल हाल्न तम्सिएकी सावित्री आफै जेल जाने हुन् या चर्चाको लागि यो वितण्ड रचिएको हो, समयले नै बताउनेछ। हाम्रो यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला र अन्त्यमा एक सब्सक्राइब पनि गर्न नभुल्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला भन्दै यो एपिसोडबाट बिदा हुन्छु। नमस्ते।
हेलो,
बहिनी, तपाईँ मान्छे हो कि जनावर हो? तपाईँलाई त्यत्रो हामीले रिक्वेस्ट गर्दाखेरि त्यो भिडियो नहाल्यो भने कति लाख पैसा चाहिएको छ तपाईँलाई?
किन तपाईँले पैसा के कति पैसामा बिकाउन खोज्नु भएको?
कस्तो बिकाउनका कुरा होइन क्या? तपाईँ हाम्रो फ्यामिली, हाम्रो बाबा हामी ल्याउन चाहँदैन भन्दाखेरि तपाईँलाई नौटङ्की गरेर बाँकी हुनु पर्यो, किन जाने हुनु पर्यो? तपाईँ बाबाले खिचेर हाल्नुहोस् न भनेको किन नसुनेको तपाईँले?
तपाईँले भन्दा हाल्ने नभन्दा नहाल्ने हो र पत्रकारको काम भनेको? हामीले बाबुआमाले जे बोल्नुभयो त्यो हालेको छौँ। हामीले कुनै पनि बढाइ चढाइ गरेर हालेको भए तपाईँले यसरी भन्न मिल्छ, तर हामीले जे उहाँले बोल्नु भएको छ त्यो हाल्दा
कुरा होइन, तपाईँलाई हाल्दै नहाल्नु भनेको किन नसुनेको त? हाम्रो
तपाईँले हाल्नु भनेर तपाईँले हाल्नु भनेर हाल्ने, तपाईँले नहाल्नु भनेर नहाल्ने होइन नि त मिस। तपाईँ को हो? तपाईँले चाहिँ यो हाल्नु यो नहाल्नु भन्नको लागि
तपाईँलाई को चाहियो? अब को चाहियो? म उसको छोरी हो।
छोरी हो भन्दैमा बाबुआमाको बाइट हालेको, मैले तपाईँको बाइट हालेको होइन नि त। बाबुआमाको बाइट, बाबुआमाले जे बोल्नु भएको छ त्यो हालेको हो नि त।
किन पर्यो? मेरो
होइन
तपाईँको परिवार सभ्य छ, राम्रो छ, मिडियामा ल्याउने खालको छैन, आफ्नो परिवार गएर खिचेर हाल्नु। तपाईँको गाउँ समाजमा टोलमा घटना घटिया छैन, तपाईँले युट्युबमा पैसा चलाउनु पर्छ भने कसको जिन्दगी बर्बाद हुन्छ? भोलि के अरे सावित्री तलमाथि भएर सबै जिम्मा हुनुहुन्छ। हामीले त सबै तलमाथि भएर यति सावित्रीलाई केही भयो भने 100% ज्यान हुन्छ तपाईँलाई आउँछ।
त्यो ए हुन्छ, के होइन, तपाईँहरूले मलाई के सावित्री सुन्नु न।
लाग्दैन। तपाईँ मान्छे हो कि जनावर हो? तपाईँ छोरी मान्छे हो कि होइन? तपाईँलाई बदनाम गर्नु पर्यो, एक दिनमा सिध्याएर छाड्छौँ नि हामीले, बुझ्नुभयो?
ए लु हुन्छ हुन्छ, के के गर्नुपर्ने छ गर्नुहोस् न त हजुर, ल गर्नुहोस्, के के गर्नुहुन्छ के?
तपाईँ एउटा सामाजिक अभियन्ता मान्छे, सामाजिक रूपमा काम गर्ने मान्छे, हिँड्ने मान्छे, आज एउटा छोरी मान्छेको किन खैरो खन्दै हिँड्नुहुन्छ?
खैरो मैले कसरी खनेको त सर?
राम्रो काम गरेर पैसा कमाउनुहुन्छ नि, योभन्दा नराम्रो काम गर्ने ठाउँ धेरै छन् बहिनी। आज भने त्यो ठाउँमा जाने, बुझ्नुभयो?
खैरो मैले कसरी खनेको छ?
कसैको जिन्दगी
तपाईँ आफै भन्नुहोस् न, मैले जे हो त्यो बाइक राख्दाखेरि तपाईँलाई किन यति धेरै आपत्ति
पैसा कमाउनु के गर्नु खोजेको के? अस्ति मैले त्यत्रो रिक्वेस्ट गरेँ बहिनी, यस्तो नगर्नु भनेर तपाईँलाई हामीले यस्तो भन्दा पनि तपाईँले भिडियो हाल्नुपर्ने जरुरी के छ?
हो? तपाईँहरूले त्यो भन्नुभयो, त्यो भनिसकिसकेपछि मैले झन् हालेको किन?
तपाईँलाई
हामीले जे हो त्यो यथार्थ हाल्न मिल्दैन र? तपाईँले हाल भन्दा हाल्ने, नहाल भन्दा नहाल्ने होइन नि।
हामीले पर्मिसन छैन भने तपाईँलाई त्यो अधिकार कसले त? पर्मिसन हामी दिनु
तपाईँले पर्मिसन दिएर मात्रै हाल्ने हो र? तपाईँको सेलिब्रेटीको घरको कुराहरू उनीहरूको के छ कसो छ भनेर बुझेर हाल्नको लागि के उनीहरूको पर्मिसन चाहिन्छ? खोइ कसैको अहिलेसम्म थाहा छैन मलाई, कसैले पर्मिसन लिई गरेर हाल्नुपर्ने त केही थाहा छैन।
हामीले फोन गरेर बहिनी त्यसरी नहाल्नु, त्यस्तो भएर भन्दा पनि तपाईँलाई नौटङ्की गर्न बाँकी हुन कसले आयो? त्यो
तपाईँ अलिकति मुख समारेर बोल्नुहोस्। नौटङ्की गरेर भन्ने शब्द मलाई युज गर्नुभन्दा अगाडि पहिला आफ्नो हेर्नु होला। तपाईँहरू यति धेरै आक्रोशित हुनुपर्ने, बुवा आमाले जे बोल्यो त्यो हाल्दाखेरि तपाईँहरू यति धेरै डराउनु पर्ने ठाउँै छैन होइन?
तपाईँलाई मेरो बुवा आमा सुन्नु, मेरो कुरो सुन पहिला।
जे छ
मेरो डिप्रेसनको औषधि खान्छ मेरो बुवाले के के भन्यो भने ऊ एउटा सामाजिक काम गर्ने मान्छे हरेक ठाउँमा विघ्न बाधा बनाएर त्यसलाई अप्ठ्यारो पार्नुपर्ने जरुरी किन छ? परिवार
मैले के भएको विघ्न बाधा बनाएको छु? बुवा आमाले जे बोले त्यो हालेको छु, मैले कसरी विघ्न बाधा बनाएको छु तपाईँहरूलाई? ल भन्नुहोस् तपाईँ आफू।
होइन, तपाईँलाई मैले भने त मेरो बुवा मम्मी म मिडियामा ल्याउन चाहन्न, तपाईँलाई आवश्यकता छैन आफ्नो बाबुको खिचेर ल्याएर हाल्नु।
तपाईँले मिडियामा ल्याउन चाहन्छु चाहन्न भनेर हुँदैन। कुनै पनि सेलिब्रेटीको
त्यति मात्र हुन्छ भने आफ्नो बाबु ल्याएर लाइभ गराउनु, भिडियो गराउनु, टिआरपी बढाउनु, हिँड्ने थरी गर्नु, अर्काको जिन्दगीमाथि तहस पार्ने अधिकार तपाईँलाई कसले?
यो जिन्दगीमाथि कसरी तहस नहस हुन्छ त? मैले त तपाईँहरूको झन् पब्लिसिटी गरिरहेको छु, बाबुआमालाई गएर भेटेको छु, बाबुआमाको तपाईँहरूको घरको स्थिति, बाबुआमाको कुराकानी राखिदिएको छु, तपाईँहरूको झन् पब्लिसिटी गरिदिएको छु। तपाईँ किन यति धेरै आक्रोशमा आउनुभएको? के भएको छ र?
हामीले पब्लिसिटी गर्नु छैन, आवश्यकता
तपाईँलाई छैन भनेर हुँदैन नि त। पब्लिक फिगर भइसकिसकेपछि त जान्छन्, तपाईँकोमा मात्रै होइन, धेरै धेरैकोमा गएका छन् मान्छेहरू, पत्रकारहरू, र जान्छन् होइन। त्यो तपाईँले त्यति धेरै उ गर्नुपर्ने कुरा छैन। र अर्को कुरो रह्यो, तपाईँले यसरी धम्की दिइराख्नु भन्दाखेरि पनि तपाईँहरू कानुनी प्रोसेसमा गइसक्नु भएको छ, मलाई के अरे केस हालिसक्नु भएको छ, आउनुहोस् कानुनी रूपमा अगाडि बढौँ, के गर्दाखेरि ठिक हुन्छ, कसो गर्दाखेरि हुन्छ, त्यसरी नै जाउँ। तपाईँले किन यसरी पर्सनल्ली मलाई धम्काउनु पर्यो? धम्काउनु पर्ने कुरै आवश्यकै छैन।
होइन बहिनी, तपाईँलाई मान्छे भन्नु चाहिँ बेकार हो, तपाईँ त मान्छेको त उस पुच्छर मात्रै नभएको रहेछ, बुझ्नुभयो?
हो हो, त्यो चाहिँ पहिला
तपाईँले कुनै पनि यहाँ सुन्नुहोस्, कुनै पनि रिसोर्टको गएर तपाईँले डकुमेन्ट्री बनाएर खिचेर हाल्यो भने कसैको पर्सनल लाइफ हो, कसैको सिक्रेट तोड्नुभन्दा अगाडि सोच्नुपर्छ बहिनी। तपाईँले के तपाईँको कुनै डकुमेन्ट्री बनाएको, कुनै पनि प्रदर्शन गर्ने उहाँहरूको चाहिँ के अरे कुनै जङ्गलको फोटो खिचेर राखेको, कुनै गाउँ समाजको एउटा राम्रो कुरो डकुमेन्ट्री बनाएर हालेको, पर्सनल लाइफ हो।
त्यो
अर्काका गाउँमा चाहे उनीहरू हाल्छन् चाहे उनीहरूले हाल्दैनन्, उनीहरूको पर्सनल लाइफ छ। यस्तो सिक्रेट भएर आफू समाजभन्दा आफू मिडियाभन्दा टाढा रहेर बाँच्ने मान्छे धेरै कलाकारहरू छन्, बुझ्नुभयो?
हो, बाबुआमाले त उनीहरूले जे बोल्नु भएको छ त्यो हालेको हो नि त। मैले जबरजस्ती उनीहरूले नहाल भन्दाखेरि हालेको त होइन नि त। तपाईँहरूको विषयमा मैले बोले भए पो तपाईँले यसरी भन्न मिल्छ त। तपाईँहरूको विषयमा बोलेकै होइन, मैले बाबुआमाको जे छ त्यो बाइक हालेको छु भनिसकिसकेपछि
खानुहुन्छ, उनीहरूलाई होस हुँदैन, उनीहरूले के बोल्यो भने के भने होला, रोए होला, कराए होला, होइन?
जे छ बोलेको हो, जे छैन मलाई यसरी धम्काइराख्नु
अनि त्यहाँ लाठी कसले लायो क्या? लाठी कसले लायो? तिनीहरू घरमा फोटो हिँड्न कसले लायो?
मलाई
चाहिन्छ भने यीभन्दा गलत काम गर्ने धेरै बाटाहरू छन् क्या।
ए तपाईँले सिकाइराख्नु पर्दैन के गलत के सही, त्यो हामीलाई राम्रोसँग थाहा छ। अनि त्यो
अरू नराम्रो कामहरू गरेर खा, यो कुरो खुर्क लाएर चोर त्यो भिडियो हाली भइस गइस। अब त तपाईँले अस्ति पनि भनेको छु है,
ए मैले हालिसकेको छु, ल के के गर्नुहुन्छ त्यो गर्नुहोस् न त।
क्या बुझिस् कि तँलाई म राम्रोसँगले चिन्दिनँ।
मैले मात्रै होइन, अरू पनि मिडियाहरूले हालेका छन् होइन, के गर्नुहुन्छ गर्नुहोस्। अब
नौटङ्की गरेर आफ्नो गर्ने ठाउँमा गएर गर्न, दुनियाँ ठाउँ छैन, दुनियाँमा यता 3 करोड नेपाली दुनियाँमा गएर गर्न, यता कलाकार मान्छे सुतिछ, फोटो खिचेर हाल्नु, पैसा मलाई चाहिन्छ
तपाईँले सिकाउने कुरा होइन, एक्सक्युज मी, तपाईँले सिकाउनु, तपाईँले सिकाएर तपाईँले अराएर यो गर ऊ गर भनेर गर्ने कुरो होइन।
होइन?
स्वतन्त्र
तर आफू छ भने गोटा मान्छे त्यता पचार परिस्थिति छ, रत्नपारका त्यतिका मान्छे गएर हाल्न फोटो खिचेर तँलाई अर्काको तँलाई कसले लगायो?
हो, हालिसकेको छु, त्यो तपाईँले सिकाउनै पर्दैन। त्यो मेरो मलाई गाली गर्नुभन्दा पहिला मेरो भिडियो हेर्नुहोस्, त्यो पछाडि के के गरेको छ के के गरेको छैन त्यो थाहा हुन्छ होइन। तपाईँले यसरी धम्काइराख्नु पर्ने उ गरिराख्नु पर्ने आवश्यक छैन। मैले भिडियो हालिसकेको छु, मैले मात्रै होइन।
मेरो बाबाले खुसीले हाँसेर हालेको छन्, तर नहाल भने तँलाई
मैले मात्रै होइन, सुन्नुहोस्, मैले मात्रै होइन, मैले
अधिकार कसले दियो भने क्या तँलाई यहाँ आऊ भन्दा भन्दा तँलाई अधिकार कसले दियो?
अधिकार कसैले दिनै पर्दैन। म एउटा पत्रकार हो, पत्रकारले हाल्न पाउने अधिकार हुन्छ, म आफैले हालेँ र अरू पनि धेरै मिडियाहरूले हालेका छन्। अब के गर्नुहुन्छ गर्नुहोस्।
तँलाई त होस् नि त, यस्तो त गर्न चाहने त हामीलाई बिगार्न चाहने त, हामीलाई हराउन चाहन्छ त अरू मिडिया त
तपाईँलाई बिगार्नु पर्ने के छ है? तपाईँलाई बिगार्नु पर्ने, तपाईँलाई हराउनु पर्ने, तपाईँलाई बिगार्नु पर्ने के छ? को हो र तपाईँ? तपाईँसँग त मैले चिनजान पनि गरेको छैन। के हो र तपाईँलाई हराउनु पर्ने, बिगार्नु पर्ने? मेरो अरू काम छैन र? मैले त त्यस्तो धेरै कन्टेन्टहरू पोस्ट गरेको छु।
हो, अरू काम गर्न दुनियाँ काम छ त,
हो, गरेको छु मैले, तपाईँले भनिराख्नै पर्दैन, तपाईँले भनिराख्नु पर्दैन।
दुनियाँ
मैले त्यहाँ पुग्दाखेरि बमजनको घरमा पनि गएर भिडियो ल्याएको छु।
सुन पहिला त्यत्रा मठ मन्दिरहरू चाहिँ भग्न आँट्दैछन्, त्यहाँ गएर डकुमेन्ट्री खिच। दुनियाँ मान्छे सडकमा रोएर मागेर खाएर हिँड्दा छन्, तिनलाई डकुमेन्ट्री बना। जो मान्छे रोइरहेको छ साँच्ची पीडामा छ त्यो मान्छेलाई उद्धार गर क्या। अर्काको बदनाम
तपाईँले सिकाइराख्नु पर्दैन है यो कुरामा।
जा गएर मठ मन्दिरको गएर फोटो खिच, सुक्खा पाका मान्छेहरूको फोटो खिच, गएर मठ मन्दिरमा गएर खिच, डकुमेन्ट्री बना, राम्रो राम्रो रिसोर्टहरूका गएर बना, वन जङ्गलका गएर बना, तर अर्काको जिन्दगी अर्काको चरित्र हत्या गर्ने काम नगर।
त्यो
तँलाई कसैले पर्मिसन दिएको छैन। मिडिया जानका लागि कसैको पर्मिसन चाहिन्छ, कसैको अथोरिटी चाहिन्छ। तँलाई मेरो बाबा कसले ल्याइदियो भनेर भनौँ। तँलाई आवश्यकता मैले राम्रोसँग ल्याएको छु, तपाईँ हजुर बहिनीमा तँलाई यसो गरेको छु, तेरो बोलीले गर्दा तँलाई मैले मुख छाडेको छु। याद गरेको कुरा।
ठिक छ, ठिक छ। त्यो बोलीले मुख छोड्नु भनेको आफ्नै औकात देखाउनु हो, त्यसमा केही प्रब्लम छैन। जोसँग जति छ त्यसले त्यही देखाउने हो होइन? जोसँग जति छ त्यसले त्यही गर्ने हो, त्यही देखाउने हो, त्यसमा कुनै पनि आपत्ति छैन। तपाईँले तपाईँको जति छ त्यो देखाउनु भयो, त्यो प्रब्लमको कुरो छैन। र अब लिगल्ली रूपमा तपाईँ केसमा गइसक्नु भएको छ, अब लिगल्ली रूपमै अगाडि बढ्नुहोस् न है।
तँलाई कसैलाई भान्नुपर्छ, तेरो सेन्स त्यस्तो थियो क्या। तँ हरेक चिज नेगेटिभ सेन्समा तँ हेर्थेस्, त्यसैले अर्कालाई बदनाम गर्न चाहिरहेको
ए हस् त, धन्यवाद तपाईँको एकदम।
यहाँ सुन, मेरो कुरो सुन, चन्द्रमामा पनि दाग हुन्छ। तँ केटी चाहिँ कसरी बाँचेको छिस् तेरो इन्डस्ट्री खोज्नु है त।
ए हुन्छ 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 हुन्छ, खोज्नुहोस् खोज्नुहोस्, आजैदेखि खोज्नुहोस्, म लोकेसन सोकेसन सबै पत्ता लगाइदिन्छु।
तैँले कतिजनाका बच्चा फ्याली, तँ को कोसँग सुत्दै हिँडी, तेरो खोज्दै हिँडाउँछ।
ल खोजेर हिँड्नुहोस्। एक्सक्युज मी, यो वर्ड निकाल्नुभन्दा अगाडि चाहिँ एकपल्ट ध्यान दिएर हेर्नुहोस् है। तपाईँले यो जुन कुरा बोलिराख्नु भएको छ नि, त्योभन्दा अगाडि एकपल्ट राम्रोसँग ध्यान दिएर बोल्नुहोस्। कुनै पनि त्यो अर्कालाई त्यो किसिमको तपाईँले आरोप लगाउन पाउनुहुन्न जबसम्म प्रुफ हुँदैन। र म त्यो खालको क्याटेगोरीको मान्छे होइन, त्यो खालको क्याटेगोरीको मान्छे होइन र त्यो खालको काम गर्दै हिँड्ने खालको मान्छे होइन।
यो भनेको
तपाईँहरू आफू कसरी हिँड्नुहुन्छ त्यो मलाई थाहा छैन, तर अर्कालाई कुनै पनि कुरा थाहा नभइकन त्यसरी तपाईँले भन्न पाउनुहुन्न, यो कुरा ध्यान दिनुहोस्। र अर्को कुरा रह्यो, तपाईँ खोज्नुहुन्छ, पत्ता लगाउनुहोस् भने खोज्नुहोस्, पत्ता लगाउनुहोस्, त्यसमा मलाई कुनै पनि आपत्ति छैन। तपाईँहरू जस्तो किन गइस्, के कसरी गइस्, कसले गरेर गइस्, किन हालिस्, त्यो भन्नेवाला छैन। खोज्नुहोस्, यथार्थ कुरा पत्ता लगाउनुहोस्, हाल्नुहोस्।
म उसको छोरी हुँ, म आमा, म उसको छोरी हुँ, मेरा बाबाको बारेमा मैले पल्लाउँ, तेरो भन्दा अधिकार मेरो छ, बुझिस्? मेरा बाबा उनको, तँ त एउटा मिडियाकर्मी हो, राम्रो काम गर, तर नराम्रो काम कसैले पनि जिन्दगी गरेर ताने काम नगर।
मैले राम्रै काम गरेको हो, जे हो घरको यथार्थ त्यही निकालिदिएको हो, मैले केही नराम्रो काम गरेको छैन।
तेरो घरको खिचेर हाल्छ, तेरो बाबाको लिएर पठाएको तेरो ठेगान ले त मलाई, तेरो घरको ठेगान ले त,
ल ल ल ल, म ठेगान दिन्छु तपाईँलाई, जानुहोस्।
तेरो घर कहाँ मलाई ठेगान ले, तेरो डिटेल्स
ल ल ल, म ठेगान दिन्छु तपाईँलाई, ठेगान होइन फोन नम्बर सबै दिन्छु, त्यहाँनिर जानुहोस्।
ठेगान यहाँ ले, तेरो नाम, तेरो बाबुको नाम, तेरो आमाको नाम, म जान्छु तेरो घरमा मिडिया लिएर। तँलाई के भन्दा यहाँले पहिला तेरो ठेगान ले।
ल ल ल, तपाईँले यसो चिच्याइराख्नु आवश्यकै छैन। आउनुहोस् अगाडि फेस टु फेस बसेर कुराकानी गरौँ, कहाँनिर भेटौँ?
मेरो घर जाने बेला तँलाई मेरो घर फेस टु फेस आएपछि तँलाई फेस टु फेस भेट्नु
होइन, अहिले अब मैले हालिसकेँ नि त, तपाईँलाई त यो त एकदमै घात हो नि त होइन? तपाईँको भिडियो हाल्दाखेरि एउटा पत्रकारले तपाईँको घरमा गएर तपाईँको बाबाआमाको भिडियो हाल्दा तपाईँलाई यति धेरै घात हुन्छ, यति धेरै चिच्याउन सक्नुहुन्छ भने आउनुहोस्, बसेर फेस टु फेस कुराकानी गरौँ।
नाटक नगर के, मैले भने नि मेरो घरमा जाने बेला मलाई सोधेर गएपछि म
तपाईँलाई किन सोध्नु पऱ्यो? तपाईँलाई सोध्नुपर्ने आवश्यकै छैन नि, तपाईँलाई के हो त सोध्नुपर्ने?
मैले भने तेरो घरको तेरो परिवारको डिटेल्स मलाई दे, तेरो घरमा म जान्छु, तेरो तँ कतिजनासँग तँ कति चाहिँ समाते, काकी माइकेला रहेछस् तँ।
हो ल, हुन्छ हुन्छ, पत्ता लगाउनुहोस्, गएर पत्ता लगाउनुहोस्, केही प्रब्लम छैन। तपाईँहरूको जस्तो केही ढाँट्नुपर्ने, लुकाउनु पर्ने, छिपाउनु पर्ने केही छैन। गएर पत्ता लगाएर खिचेर भिडियो खिचेर ल्याए हुन्छ।
तेरो घर कहाँ भन्छ?
पत्ता लगाउनुहोस् न। तपाईँ यति सर्की सर्की कराइराख्नु भएको छ, यति धेरै बाठी हुनुहुन्छ, यति धेरै सर्की सर्की कराइराख्नु भएको छ, तपाईँलाई मेरो लोकेसन किन दिनु पर्यो? तपाईँ आफै पत्ता लगाउनुहोस्। जसरी मैले पत्ता लगाएर गएँ त्यसरी नै तपाईँ पनि पत्ता लगाएर जानुहोस्।
कसरी इमोसनल ब्ल्याकमेल गरेर कसैको जिन्दगी बर्बाद नपार। तेरो नाम ले, तेरो ठेगाना, तेरो बाबुको दे, तेरो घर कहाँ भन्, म जान्छु तेरो घरमा।
पत्ता लगाउनुहोस्, पत्ता लगाउनुहोस्। म पनि सुन्नुहोस्, म पनि एउटा मिडियाकर्मी हो होइन, मेरो लोकेसन थाहा नहुने कसैलाई पनि हुँदैन। पत्ता लगाउनुहोस्, खोज्नुहोस्, खोजेर मजाले भिडियो खिचेर ल्याए हुन्छ। तपाईँले पनि मलाई तपाईँको बुवा आमाको एड्रेस दिनुभएको होइन, म आफै पत्ता लगाएर गएको हो। तपाईँ पनि आफै पत्ता लगाएर जानुहोस्, खोजेर ल्याएर भिडियो खिचेर हाल्ने हुन्छ। जे छ त्यो हाल्नुहोस्। ल जानुहोस्।
नाटक तँलाई खुब आउँछ होइन बोल्नु? हेलो।
हेलो,
मैले भनिसकेँ तेरो घरको डिटेल्स थियो नि यहाँ मलाई पहिला। त हामीसँग च्यालेन्ज गर्न आइस, त हामी
मैले किन दिनु पर्यो? यतिको पावर हुने मान्छे, यति चिच्याउने मान्छे, यति धेरै उफ्रिने मान्छे, यति धेरै पावर हुने मान्छे जानुहोस् न खोजेर।
अब
मैले किन दिनु पर्यो तपाईँलाई लोकेसन? तपाईँसँग बाजी राख्ने मसँग फुर्सद छैन। तपाईँ कुरा गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, अगाडि आएर फेस टु फेस कुरा गर्नुहोस्। यो फोनमा यो के अरे धम्क्याउने, त्यो गाली गर्ने, यो खालको काम मबाट हुँदैन र त्यो खालको मसँग कुरा पनि गर्दा पनि नगर्नुहोस्। कुरा गर्न चाहनुहुन्छ भने अगाडि आउनुहोस्, अगाडि बसेर फेस टु फेस कुरा गरौँ। कहाँनिर कसले के गल्ती गरेर रहेछ त्यहीँनिर थाहा हुन्छ। यसरी यो फोनमा धम्की दिने काम नगर्नुहोस्। पछाडि बसेर आउनु मन छ भने अगाडि आउनुहोस्, अगाडि आएर फेस टु फेस कुरा गर्नुहोस्।
तँलाई धम्की दिएको होइन क्या, तेरो यथार्थ तेरो रियालिटी पत्ता लाग्यो।
हो, रियालिटी पत्ता लगाउनुहोस् न त गएर, कुन चाहिँ ठुलो कुरो भएर तपाईँसँग मैले सोधेर तपाईँको
तँलाई धम्की लाउने भने चाहिँ तैँले थाहा नपाइकन तँलाई मारिदिन्थ्यो होला, तँलाई धम्की नै लाउने, तँलाई तँप्रति हामी नेगेटिभ सेन्स भयो तँलाई मारिदिन्थ्यो होला।
ए हुन्छ हुन्छ, होइन गर्नुहोस् न, जे जे सक्नुहुन्छ गर्नुहोस् भनेर भनिरहेको छु त मैले।
चाहन्छस् भनेदेखि राम्रो काम गरेर देखा। त एउटा छोरी हो, कोही छोरीको खेदो नखन् क्या, तँ पनि भोलि यही इन्डस्ट्रीमा बाँच्नुपर्छ, यही समाज हो, तेरो समाजकै मान्छे हो।
ए तपाईँले यो सबै भनिराख्नु आवश्यकै छैन, कसैको खेदो पनि खनाएको छैन मैले र खेदो खन्नु पनि आवश्यक पनि छैन के।
तर नराम्रो काम नगर, कसैको जिन्दगी बर्बाद पार्नुभन्दा अगाडि सोच भनेर बुझिस्।
हस् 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 हजुर, हस् हस् हस्, धन्यवाद, हस् धन्यवाद।
नराम्रो भन्न धन्यवाद। तँलाई पैसा कमाउँछ युट्युबबाट, धन्यवाद र धन्यवाद भन्छस्।
पैसा कमाउनका लागि मैले गरेको भए मेरो त्यो युट्युबको सबै भिडियोहरू खोलेर हेर्नुहोस् कस्तो कस्तो काम गरेको छ, अनि त्यो पछाडि बोल्नुहोस् होइन। तपाईँ बोल्नुभन्दा अगाडि प्याट्टर बोलेर मात्रै ठुलो मान्छे हुँदैन। त्यो बोल्ने कुरा के हो, सत्य कुरा चाहिँ बोल्नुपर्छ। तपाईँले धेरै बोल्ने बित्तिकै तपाईँले जित्ने, तपाईँ ठुलो मान्छे हुने कुरो होइन। पहिला मेरो त्यो काम गराएको कस्तो छ त्यो हेर्नुहोस्, अनि त्यो पछाडि मात्रै कुरा गर्नुहोस् ल। पैसाको लागि कुरा गर्नुहुन्छ भने चाहिँ
100% त हो। त एउटा कोठे च्यानल चलाएर दुनियाँ मात्रै राष्ट्रिय मिडियामा जान बोल्न सक्छ, त्यति कन्फिडेन्ट भयो कि नारी
ल आउनु न त। तपाईँ ल कोठे मिडिया भन्नुभयो, ल कोठे मिडियासँगै च्यालेन्ज गर्न आउनुहोस् ल। ए सुन्नुहोस्
बर्बाद पार्दै हिँड्छ, सक्सेस आँट छ भने गरेर देखा न, पहिला राम्रो काम गरेर देखा,
सुन्नुहोस् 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 सुन्नुहोस्, अनि हामी त
काम गर र जा राम्रो गरेर एउटा 50,000को क्यामेरा किन्दैमा तँ मिडियाकर्मी भइनस्, आफ्नो स्थानमा बसेर काम गर। तँ कसैको जिन्दगी बर्बाद पार्ने तँलाई अधिकार छैन। मेरो पनि भोलि तँलाई माथि गऱ्यो भने सबैभन्दा पहिला तँ बिग्रिन्छ।
ए ल ल ल ल हुन्छ।